हेलो सेवा, welcome back my YouTube channel. फेरि धेरै दिन पछि चाहिँ म मेरो भिडियोमा ब्याक भएर आएको छु भिडियो लिएर। यतिन्जेल चाहिँ मैले किन भिडियो हाल्न सकिनँ भने गाइजहरू, मलाई चाहिँ एकदम सन्चो थिएन, त्यही भएर चाहिँ के अरे मैले भिडियोहरू पनि बनाउन सकिनँ। आज चाहिँ भने म फेरि के अरे भिडियो त लिएर आएको छु गाइजहरू। के कस्तो हुन्छ दिउँसो आज चाहिँ तिजको प्रोग्राम छ, तिज खाने दर खाने कार्यक्रम छ। त्यसैले चाहिँ म चाहिँ स्कुलतिर जान लागेको गाइजहरू। के कस्तो हुन्छ हेर्दै जाने होला। दिउँसो साउन्ड सिस्टम भएकोले सायद म भिडियोहरू चाहिँ ल्याउन सक्दिनँ होला, तैपनि झलक झुलुक देखाउने चाहिँ कोसिस गर्नेछु गाइजहरू। ल हेर्नु त मेरो लुक्स कस्तो छ। आज चाहिँ म साडी लगाएको गाइजहरू, तर फुचो मान्छेले मैले चाहिँ साडी लाउन नि जान्दिनँ गाइजहरू, तैपनि बेरबार पारेर दौडिनु पर्यो। केटाकेटीहरू चाहिँ अघि नै गइसके, अनि केटाकेटी गएर छिटो आउन पर्यो भन्दै उहाँ सरहरूले नि गाली गर्दै हुनुहुन्छ। स्कुलमा चाहिँ हामी चाहिँ जाने भनेको बहिनी र म, बहिनी चाहिँ नुहाइ धुवाइ गरेर भर्खर सक्नु भएको छैन, त्यही भएर चाहिँ म चाहिँ पर्खिरहेको छु। के कस्तो हुन्छ भिडियोहरू हेर्दै जानु होला गाइजहरू।
ल गाइजहरू, हामी चाहिँ आज दर खाने कार्यक्रम हुनाले दर खानको लागि स्कुलतिर लागेको छ। म धेरै पछि धेरै पछिको ब्यागमा चाहिँ आएको छु। हजुरहरूले हेरेर माया साथ सपोर्ट गरिदिनु होला गाइजहरू। बाटो चाहिँ एकदम अप्ठ्यारो भएको कारणले साडी लाउनु त्यसै त नजान्ने मान्छे साडी लाएर हिँड्न गाह्रो भएको छ गाइजहरू, के गर्नु, यस्तै बाटो छ। कान्छा लड्छ भए मेरो छोरा डह्रो भइसक्यो अरे, म साडी लाएर हिँड्न सक्दिनँ अनि भनेर ऊ आफै हिँड्छ। यस्तै छ है साथीहरू, गाउँतिरको हालखबर यस्तै छ। बाटो यस्तो बाटोबाट हिँड्नुपर्छ भनेपछि हामी कुन ठाउँमा छौँ होला त यस्तो अहिलेको जमानामा नि, होइन साथीहरू?
भाउजू यतै हेर्नु न,
हेलो,
दामी देखिनु ह।
हो
गाइस तपाईँहरूले नि कमेन्ट गर्नु होला है आज भाउजू कस्तो देखिनु हुन्छ रातो साडीमा।
डल्लो न डल्लो, डल्लो न डल्लो फर्सी जस्तो देखियो होला। स्कुल पनि यस्तो उमा छ, बाटोमा बाटोमा छ साथीहरू। सबैको राम्रोसँगले जान्छन्, हाम्रो चाहिँ बाटो नै यस्तो छ त। यो छोरालाई काट्छ होला।
आ त हिँडिन्छ त रियान्सु।
अझै मम्मीले सक्दिनँ भनेर नि साडी लगाउँछु, म त लड्छु भनेर कपाल अप्ठ्यारो छ भएर लड्छौ है सानो।
ए हो रियान्सु,
आशा चिनो टापो चिनो होइन लारा लेरो कता कता हात खुट्टाहरू छिर्ने ठाउँ छ र होइन, त्यस्तो नि हिँड्न गाइजहरू।
गाह्रो छ हौ हिल। ओइ।
उठा उठा उठा, डर खान्छ फेरि म लडेँ भने चाहिँ झट्टै हुन्छ नि छोरा। अलिकति भए पनि फोहोर त लागिहाल्यो नि, फर्की भए पनि फोहोर त लागिहाल्यो। हात काट्छ है उहाँ छोरा। हुन्छ, त्यता हेरे बाटो।
एकछिन गीत नबजेको बेलामा भिडियो गराइहाल्छु भनेर हो। भनेर चाहिँ दर खाने कार्यक्रम है गाइजहरू।
खिच्नु भएछ गाइजहरू, दर खाएर आइयो है। आयो टाउको दुखेर मलाई। आजको तिज कार्यक्रम चाहिँ एकदमै रमाइलो भयो, एकदमै। यसरी चाहिँ आज दिनभरि रमाइलो गरियो गाइजहरू। अनि अब चाहिँ हामी हाम्रो घरतर्फ लाग्यो। हजुरहरूलाई के कस्तो लाग्यो मेरो भिडियो कमेन्ट गरिदिनु होला। देखाउन केही पनि पाएको छैन, सबै साउन्ड सिस्टम थियो, त्यही कारणले चाहिँ साउन्ड सिस्टम तिज त हो, नाच्न पऱ्यो, गाउन पऱ्यो, अनि साउन्डबाटै हो, त्यही भएर चाहिँ देखाउन मिलेन गाइजहरू। मेरो भिडियो चाहिँ यस्तै भयो। अनि मलाई टाउको दुखेको क्या, त्यही भएर
नाच्नु आएको त भाउजू नि
टाउको दुखेर हो क्या,
देखेन हौ,
टाउको दुखेर हो नि ननाचेको बालाई।
हिँडिरहन्छु। ल ल हिँड ले, म साँच्छु ले, तैँले धौ होला त। अन्त
तिजको दर खान मन थियो भनेर तिजको दर खाएर आइयो गाइजहरू। एकदमै गाह्रो भयो, यस्तो बाटो छ नि त, एउटातिर साउन्ड बजेर सुनिएको छ कि छैन गाइजहरू।